भोटेकोशीमा गाडी खसेपछि गृहमन्त्री घटनास्थलमा 10वटा ड्रोनसहित 3वटै सुरक्षा निकायका कर्मचारी परिचालन। कुलमानले सरकारलाई भने उद्योगबाट बक्यौता उठाऊ, घरियासी उपभोक्तालाई कर नथप, अरबौं रुपैयाँ बक्यौता असुलीमा मौन बसेको भन्दै प्रश्न उठाए। अर्थमन्त्रीका कारण शेयर ध्वस्त भयो ज्ञानेन्द्र शाहीको आरोप। रश्मि रिजाल आत्महत्या गर्न बाध्य भएको विषयमा अर्थमन्त्रीलाई गम्भीर हुन आग्रह। प्रवासी नेपालीलाई मातृभूमिको विकासका निम्ति लगानी गर्न अर्थमन्त्रीको आग्रह। प्रश्नपत्र लिक प्रकरणमा सोभियोले माग्यो छानबिन र डिनको राजीनामा। एमबीएसको प्रश्नपत्र आउट गर्ने दुई व्यक्ति पक्राउ। शिक्षा नियमावली विरुद्ध शिक्षकले गरे आन्दोलनको घोषणा। साउन 15 गते काठमाडौँको माइती घरमा विरोध कार्यक्रम आयोजना। लमजुङको मध्य नेपालमा भानुभक्तको शालिग तोडफोड गर्ने पक्राउ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग भोलिदेखि सञ्चालनमा आउने। मुखभित्र हिरोइन लुकाएर नेपाल प्रवेश गर्दै गरेका युवक पक्राउ। आज सुनको भाउ तोलामा 1600 रुपियाँले बढ्यो। शिक्षा मन्त्रीको राजीनामापछि भारतमा चलिरहेको विद्यार्थी आन्दोलन स्थगित। डढेलोका कारण फ्रान्स स्पेनमा 2,80,000 भन्दा बढी मानिसलाई स्थानान्तरण। मौसम समाचारमा आज 3वटा प्रदेशका पहाडी क्षेत्रका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, सत्य दैनिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण खबर लिएर यति बेला हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शकबिन, शनिबार साँझ चालकसहित भोटेकोशीमा खसेको विद्युतीय सवारी साधन र त्यसका चालकको खोजीमा परिचालन भएका सुरक्षाकर्मीलाई हौसला दिन गृहमन्त्री सुदन गुरुङ घटनास्थल पुगेका छन्। प्रमुख जिल्ला अधिकारी र नरेन्द्र परियारका अनुसार स्थलगत निरीक्षणपछि 10वटा ड्रोनसहित 3वटै सुरक्षा निकायका कर्मचारी गोताखोरका साथ चालक कालिका गाउँपालिका 3 तल्लो धारापानीका 22 वर्षीय सबिन तमाङको खोजीमा परिचालन भएका छन्। जिल्ला विपद व्यवस्थापन समितिले खोज तथा उद्धारको समन्वय गरिरहेको छ। दुर्घटनास्थल गहिरो खोज, धमिलो पानी र नदी किनारका विशाल चट्टानले खोजी तथा उद्धारमा चुनौती थपेको समितिले जनाएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले डेडिकेटेड र टंक लाइन मार्फत विद्युत उपयोग गरेका उद्योगहरूको बाँकी प्रिमियम महसुल तत्काल असुल गर्न सरकारसँग माग गरेको छ। घिसिङले सुशासनलाई पहिलो वर्षको मुख्य प्रतिबद्धता बनाएको सरकारले उद्योगहरूको अरबौं रुपैयाँ बक्यौता असुलीमा मौन बसेको भन्दै प्रश्न उठाएको हो। उनले लोड सेडिङको समयमा विशेष सुविधा लिएर विद्युत उपयोग गरेका उद्योग मध्ये पहिलो किस्ता बुझाइसकेकाबाट बाँकी रकम उठाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले प्रभावकारी पहल नगरेको आरोप लगाइएको छ। घिसिङले विगतमा राजनीतिक हस्तक्षेपका कारण बक्यौता असुली प्रभावित भएको भए पनि अहिले करिब 2/3 बहुमतको सरकार रहेकाले कानून अनुसार बक्यौता उठाउन कुनै बाधा नरहेको बताएका छन्। प्रशासनिक पुनरावलोकनको विषयलाई पुनः अघि सारेर असुली प्रक्रियालाई अन्यलमा पार्ने प्रयास भएको त्यो सुशासन र कानूनी शासनको सिद्धान्त विपरीत हुने उनको भनाइरहेको छ। उनले उद्योगहरूको अरबौं रुपैयाँ बक्यौता उठाउन सरकार उदासीन देखिएको तर मासिक 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने घरियासी उपभोक्तामाथि 5% मूल्य अभिवृद्धि करको अतिरिक्त भार थाप्ने निर्णय गरिएको भन्दै त्यसलाई विरोधसभापूर्ण भनेका छन्। घिसिङले कानून सर्वसाधारणका लागि मात्र कडा र उद्योगीका लागि लचकदार हुन नसक्ने उल्लेख गर्दै यसले सरकारप्रति गम्भीर प्रश्न उठाएको बताएका छन्। उनका अनुसार सुशासनको वास्तविक परीक्षण भाषण वा घोषणाबाट नभई कानून सबैका लागि समान रूपमा लागू गर्ने राजनीतिक इच्छा शक्तिबाट हुने भएको प्रचलित कानून बमोजिम उद्योगहरूको बाँकी बक्यौता तत्काल असुली प्रक्रिया अगाडि बढाएर राज्यको राजस्व संरक्षण गर्न सरकारको ध्यान आकर्षण पनि गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले शेयर अर्थमन्त्रीका कारण शेयर बजार ध्वस्त भएको बताएका छन्। फागुनदेखि अहिलेसम्म करिब 2.15 खर्ब रुपियाँ शेयर लगानीकर्ताले रकम गुमाएको जनाउँदै उनले यस्तो बताएका हुन्। शाहीले शेयर बजार ध्वस्त भएर रश्मि रिजाल आत्महत्या गर्न बाध्य भएको विषयमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई गम्भीर हुन आग्रह समेत गरेका छन्। फागुनदेखि अहिलेसम्म करिब 2.15 खर्ब शेयर लगानीकर्ताले रकम गुमाए, शाहीले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्। शेयर बजार ध्वस्त भयो, रश्मि रिजाल आत्महत्या गर्न बाध्य भइन्। अर्थमन्त्रीज्यू, यो विषयलाई गम्भीरताका साथ लिनुहोस्। उनले देशका हजारौं लगानीकर्ता ठूलो आर्थिक संकट र तनावमा परेका र कतिपय मानिसहरू अत्यन्त कठिन परिस्थितिबाट गुज्रिएको पनि बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासी नेपालीलाई मातृभूमिको विकासका निम्ति लगानी गर्न आग्रह गरेका छन्। अस्ट्रेलियाका नेपाली युवा उद्यमीसँग शनिबार भएको भर्चुअल छलफलमा उनले एकपटकको नेपाली सधैँको नेपाली हो भन्ने सरकार र पार्टीको धारणा विश्वस्त रहन आग्रह पनि गरेका छन्। प्रवासीमा रहेका नेपालीलाई मातृभूमिप्रतिको आफ्नो कर्तव्य निर्वाह गर्न प्रोत्साहन गर्दै अर्थमन्त्रीले देशको आर्थिक विकासका वर्तमान सरकार लागि परेकाले त्यसमा प्रवासमा रहेकाहरूको साथ र सहयोगको पनि अपेक्षा गरेका छन्। बजेट मार्फत अर्थतन्त्रको पुनर्स्थापनाका लागि कर राजस्व लगायत उद्योग मैत्री नीति कार्यान्वयन गरिएकाले ढुक्क भएर लगानी गर्न उनले आग्रह गरेका छन्। लगानीको प्रतिफल पनि सहज रूपमा फिर्ता लैजान सकिने अर्थमन्त्रीले स्पष्ट पारेका छन्। अर्थमन्त्रीले भनेका छन्, हामीले सरकारका तर्फबाट NRNA brand, अफसोर ब्रान्ड, वैकल्पिक वित्तीय परिचालन जस्ता रूपान्तरणकारी अवधारणा अघि सारेको नेपालमा तपाईहरूको लगानी विस्तारको लागि हो, अर्थमन्त्री वाग्लेको भनाइरहेको छ। त्रिभुवन विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनले एमबीएको प्रश्नपत्र बाहिरिएको सम्बन्धमा 2 दिनभित्र छानबिन गरी दोषीलाई कारबाहीको माग गरेको छ। साथै व्यवस्थापन संकाय डिएनले र परीक्षा हेर्ने सहायक डिएनले नैतिक जिम्मेवारी महसुस गरी राजीनामा दिनुपर्ने माग सोभियोले गरेको छ। परीक्षाको निष्पक्षता र विश्वविद्यालयको गरिमामाथि कुनै सम्झौता हुन सक्दैन। 2 दिनभित्र घटनाबारे निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न, प्रश्नपत्र कसरी बाहिरियो, कसको संलग्नता थियो भन्ने विषयमा छानबिन गरी दोषीलाई कारबाही हुनुपर्छ, सोभियो अध्यक्ष दीपक जोशीले भनेका छन्। दोषीलाई कारबाही नभए व्यवस्थापन संकाय डिएन र परीक्षा हेर्ने सहायक डिएनले राजीनामा दिनुपर्ने बताइएको छ। यसैबीचमा त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको एमबीएस प्रथम सत्रको प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा प्रहरीले 2 जनालाई नियन्त्रणमा लिएको छ। प्रश्नपत्र बाहिरिएको समाचार आएपछि शिक्षा मन्त्री सस्मित पोखरेलले नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीसँग हिजो राति नै छलफल गरेका थिए। छलफलमा शिक्षा मन्त्री पोखरेलले प्रश्नपत्र आउट गर्ने कार्यमा संलग्नलाई तत्काल नियन्त्रणमा लिन निर्देशन दिएका छन्। त्यस लगत्तै प्रश्नपत्र सार्वजनिक गर्ने व्यक्तिलाई प्रहरीले आज नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार सुलभ सर भनिने व्यक्तिसहित 2 जनालाई पक्राउ गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आरोपित व्यक्तिलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढाएको जनाइएको छ। शिक्षा नियमावलीको 10औं संशोधनमा गरिएको शिक्षक सरुवा सम्बन्धी व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै शिक्षकहरू आन्दोलनको घोषणा गरेका छन्। सरुवा पीडित शिक्षक केन्द्रीय संघर्ष समितिले विज्ञप्ति जारी गर्दै उक्त संशोधनलाई तत्काल खारेजीको माग गरेको छ। शिक्षक सेवा आयोगको खुल्ला प्रतिस्पर्धाबाट छनौट भई सेवा प्रवेश गरेका करिब 40,000 नयाँ पुस्ताका शिक्षकहरूले सरकारको पछिल्लो नीतिगत निर्णयले आफूहरूलाई निराश बनाएको संयोजक नेत्रलाल भट्टराईले जानकारी दिएका छन्। शिक्षकको वास्तविक जीवन, भौगोलिक विविधता, पारिवारिक दायित्व र सामाजिक यथार्थलाई नबुझी ल्याएको व्यवस्थाले शिक्षण पेसालाई निरुत्साहित बनाएको संघर्ष समितिले जनाएको छ। साउन 9 गते जुम प्रविधि मार्फत आयोजना गरिएको नवप्रवेशी युवा शिक्षकहरूको बैठकले हतारमा ल्याएको त्रुटिपूर्ण 10औं संशोधन खारेजी माग गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। संघर्ष समितिले साउन 15 गते काठमाडौँको माइतीघर मण्डलामा विरोध कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। उक्त प्रदर्शनमा देशभरका शिक्षक, शिक्षा प्रेमी तथा सरकारवालाहरूलाई उपस्थित भए सहयोग गर्न समितिले आह्वान पनि गरेको छ। आन्दोलनलाई देशव्यापी रूपमा परिचालन गर्न समितिले सातै प्रदेशका संयोजकहरूसहित केन्द्रीय पदाधिकारीको जिम्मेवारी समेत तोकेको छ। लमजुङ स्थित प्रहरी कार्यालयले मध्य नेपाल नगरपालिका 4 दुर्दीपुल स्थित बौद्धारिस्ती खोला पुल नजिक रहेको भानु घाँसी सम्भाग पार्कमा स्थापित आदि कवि भानुभक्त आचार्य र वीरगञ्जवासी खडकबहादुर थापाको शालिग तोडफोड गरी क्षति पुर्याएको आरोपमा एकजनालाई पक्राउ गरेको छ। उक्त कार्यालयका अनुसार यही साउन 7 गते भएको उक्त घटनाको अनुसन्धानको क्रममा ब्यास नगरपालिका 7 तनहुँका स्थायी बासिन्दा हाल लमजुङ बस्दै आएका 24 वर्षीय रोशन कुमारलाई पक्राउ गरिएको हो। निजलाई लमजुङ जिल्ला अदालतबाट आपराधिक उपद्रव मुद्दामा 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सोमबारबाट औपचारिक रूपमा उद्घाटन गरिने भएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण सम्पन्न भएको यस आयोजनाको कुल लागत करिब 19 अर्ब रुपियाँ रहेको छ। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ। यद्यपि सुरुङभित्रको विकास मार्ग र क्रस प्याकेजहरू समेत गणना गर्दा कुल सुरुङको लम्बाइ 5.5 किलोमिटर पुग्छ। जापानी निर्माण कम्पनी कर्पोरेसनले 2076 देखि यस आयोजनाको निर्माण सुरु गरेको थियो। आयोजनाको उद्घाटन पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र जाइकाका अध्यक्षले संयुक्त रूपमा गर्ने तयारी छ। उद्घाटन पश्चात तत्कालका लागि एम्बुलेन्स, दमकल र सुरक्षा निकायका आकस्मिक सवारी साधनलाई मात्र सुरुङमा प्रवेश दिने विभागले जनाएको छ। महानिर्देशक जैसीले सुरुङ मार्गलाई चरणबद्ध रूपमा पुनः सञ्चालनमा ल्याउने जानकारी दिएका छन्। उनका अनुसार उद्घाटनको एक साताभित्र सुरुङभित्र हुन सक्ने सम्भावित दुर्घटना वा आगलागी जस्ता विपदको पूर्व तयारी स्वरूप नमुना अभ्यास गरिनेछ। उक्त अभ्यास सफल भएपछि करिब एक हप्ताका लागि परीक्षणका रूपमा एकतर्फी सञ्चालन गरिनेछ। सो अवधिमा सुरुङभित्रका जेट फ्यानहरूको अवस्था, वायु उत्सर्जन र गतिको प्राविधिक जाँच गरी करिब एक महिनाभित्र मात्रै सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा ल्याउने विभागको योजना छ। यो सुरुङ मार्गमा मोटरसाइकल र प्रज्वलनशील एवं विस्फोटक पदार्थ बोकेका सवारी साधनलाई भने निषेध गरिएको छ। विगतमा बिल अफ क्वान्टिटी मोडालिटीमा आधारित रही सडक विभाग आफैले डिजाइन र सुपरिवेक्षणमा जापानी परामर्शदाताको सहयोग लिएर आयोजना अगाडि बढाइएको थियो। प्राविधिक चुनौती र स्थानीय तहमा रहेका अन्यल चिर्दै निर्माण सम्पन्न भएको यस आयोजनाले नेपालको पूर्वाधार विकासमा नयाँ आत्मविश्वास थपेको महानिर्देशक जैसीले बताएका छन्। लागु औषध तस्करहरूले सुरक्षा जाँच छल्न नयाँ नयाँ उपाय अपनाउन थालेका छन्। मुखभित्र खैरो हिरोइन लुकाएर नेपाल प्रवेश गर्दै गरेका एक युवकलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रञ्जन आवाका अनुसार शनिबार साँझ भारतबाट पैदल नेपाल प्रवेश गरेका अर्जुनधारा नगरपालिका 9 का 22 वर्षीय अरमान खानलाई शंका लागेर जाँच गर्दा निजको मुखबाट प्लास्टिकमा पोको पारेको खैरो हिरोइन भेटिएको थियो। कारोबार हुने हप्ताको पहिलो दिन आज आइतबार सुन चाँदीको भाव बढेको छ। शुक्रबार सुनको भाव तोलामा 5800 र चाँदीको भाव 155 रुपियाँले घटेको थियो। तर आज सुन तोलामा 1600 रुपियाँ र चाँदी 60 रुपियाँले बढेको हो। भाव बढेर आज सुन तोलाको 2,87,100 रुपियाँ र चाँदी 4410 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको। भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले पदबाट राजीनामा दिएपछि 5 हप्तादेखि चलिरहेको कक्रोच जनता पार्टीको आन्दोलन स्थगित भएको छ। आन्दोलनकारीले यसलाई लोकतन्त्रको जित भन्दै प्रदर्शन अन्त्य गर्ने घोषणा गरेको बीबीसीले जनाएको छ। दिल्लीको जन्तर मन्तरमा आन्दोलनरत हजारौं प्रदर्शनकारीले शिक्षा मन्त्रीको राजीनामापछि नाचगान, नाराबाजी र मिठाई बाँडेर उत्सव मनाएका छन्। आन्दोलनका संस्थापक अभिजित दीपकेले हामी सफल भयौं भन्दै युवाहरूको ऐतिहासिक जित भएको बताइएको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले सामाजिक सञ्जाल एक्स मार्फत राजीनामा घोषणा गर्दै पछिल्ला घटनाले आफू दुखी भएको र विद्यार्थीको भविष्यलाई ध्यानमा राखेर प्रधानमन्त्री समक्ष राजीनामा बुझाएको बताएका थिए। कक्रोच जनता पार्टी कुनै औपचारिक राजनीतिक दल नभई कृत्रिम बुद्धिमत्ता एआईबाट तयार गरिएको कक्रोच प्रतीक मार्फत सुरु गरिएको व्यङ्ग्यात्मक अभियान हो। भारतको शिक्षा प्रणालीमा सुधार, परीक्षा प्रश्न पत्र चुहावट रोक्न कडा कानून तथा शिक्षा मन्त्रीको राजीनामाको माग गर्दै यो अभियानले व्यापक समर्थन पाएको थियो। शिक्षाविद तथा अभियन्ता सोनम वाङचुङले आन्दोलनलाई समर्थन गर्दै आमरण अनसन बसेपछि प्रदर्शन थप सशक्त बनेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले परीक्षा पत्र चुहावटमा संलग्नलाई कडा सजाय दिन द्रुत आन्दोलन गठन गर्ने तथा नयाँ कानून ल्याउने घोषणा गरेपछि आन्दोलनको दबाव थप बढेको थियो। फ्रान्स र स्पेनमा डढेलोको कारण 2,80,000 जना भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। डढेलो फैलँदै गएपछि दुईवटा देशमा विस्थापित हुनेको संख्या 60,000 बढेको हो। दक्षिण पश्चिम फ्रान्सको जिरोन्ड र ल्यान्ड्स क्षेत्रहरूमा मात्रै झण्डै 2 लाख मानिसलाई सुरक्षित ठाउँमा लगिएको छ। स्पेनको राजधानी माड्रिड नजिकै तीनवटा डढेलो एउटैमा मिसिएपछि अग्नि नियन्त्रकहरूले आगो नियन्त्रणको क्षमता बाहिर पुगेको बताएको बीबीसीले जनाएको छ। स्पेन सरकारले राष्ट्रिय आपतकाल घोषणा गरेको छ। दक्षिण पश्चिम फ्रान्समा ब्रोडन नजिकैका 4 सहरहरूलाई खाली गरिसकेको बीबीसीले जनाएको छ। युरोपेली संघ युले स्पेन र फ्रान्समा अग्नि नियन्त्रकहरूको प्रयासहरूलाई सघाउन विमान र हेलिकप्टर खटाइएको बताइएको छ। दक्षिण युरोपको धेरैजसो भाग लगातारको गर्मीको लहर र लामो खडेरीसँग जुधिरहेका बेला युले हेलिकप्टर खटाएको हो। युरोप सबैभन्दा छिटो तापक्रम बढिरहेको महादेश हो, जहाँ सन् 1980 को दशकदेखि विश्वव्यापी औसतभन्दा दोब्बर भन्दा बढीले तापक्रम बढिरहेको छ। हवस् त सत्य दैनिकले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचारसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनु।